हेलो मेरा दर्शकवृन्दहरू, स्वागत गर्न चाहन्छु म आज यस भिडियोमा। आज चाहिँ हामी यो भिडियोमा चाहिँ विकासको कथाको लिएर आएको छौँ। यो यस्तो देशको कथा हो जुन हामी सबै नेपाली दाजुभाइहरूले प्राय देखेको छौँ, गएको छौँ र हाम्रो कर्मथलो बनाएको छौँ। यो देशलाई चाहिँ युएई भनिन्छ। युएई मतलब संयुक्त अरब इमिरेट्स भनिन्छ। यो चाहिँ सातवटा इमिरेट्सहरू बनेर चाहिँ एउटा देश बनेको हो र यो सातवटै इमिरेट्सहरूमा चाहिँ आफ्नो राजा हुन्छन्, तर युएईको चाहिँ अर्कै राजा पनि हुन्छ। यस देशको राजधानी चाहिँ अबुधाबी हो। र यसलाई प्राय नेपालमा चाहिँ युएई नभनेर दुबई भनेर चिन्ने गरिन्छ। हेर्न सक्नुहुन्छ, पहिला यो एउटा मरुभूमि थियो। आज विकासको यस्तो खुड्किलो पार गरेको छ कि हरेक ठाउँमा रोड, हरेक ठाउँमा मेट्रो, हरेक ठाउँमा ट्रेनहरूको सुविधा छ। हुन पनि यस्तो मरुभूमि ठाउँमा हरियाली वनहरू देखिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। चारैतिर रुख बिरुवाहरू रोपिएको छ। माटो किनेर हुन्छ, मेहनत गरेर हुन्छ, या जसरी भए नि यहाँ रोपिने गरेको छ। प्राय नेपालीहरूको कर्मथलो चाहिँ अहिले दुबई बन्दै गएको छ। बन्न पनि किन नबनोस्, चारैतिर हरियाली, यस्तो मरुभूमिमा पनि हरियो रुख बिरुवाहरू देखेर मनलाई आनन्दित पार्छ। रोडमा गाडीमा हिँड्दाखेरि पनि काहीँ खाल्डाहरू देखिँदैन, सरर हिँड्ने गर्छ। हेर्न सक्नुहुन्छ विभिन्न ठाउँमा क्याम्पहरू बनेका छन्। यो चाहिँ वेयर हाउसहरूको एरिया हो। यहाँ चाहिँ प्राय वेयर हाउस मात्र छ। हेर्न सक्नुहुन्छ कति राम्रो नजारा छ, आकर्षण दृश्य छ। हेर्नु कति व्यवस्थित बनाइएको छ। हेर्नुहोस्, यो रोड हेर्न सक्नुहुन्छ। एकचोटि रोड बनाएपछि सयौँ वर्ष चल्छ यो देशमा। तर हाम्रो नेपालमा वर्ष दिनमा नै रोड चाहिँ भत्केर जान्छ। किन भन्दाखेरि त्यहाँ धेरै भ्रष्टाचार हुन्छ, तर यहाँ भ्रष्टाचार हुँदैन। यहाँ प्राय मानिसहरू हिँड्दाखेरि पनि तर्सिन्छन्, किनभने यहाँको नियम कानुन एकदम कडा छ। यहाँ अलिकति नियम तलमाथि हुँदाखेरि पनि जरिवाना, कैद जस्ता सजायहरू हुने हुनाले डराउँछन्। तर नेपालमा त्यस्तो छैन। हेर्नुहोस् कस्तो सरर गाडी कुदिरहेछ। पहिलाको मरुभूमि अहिले हराभरा सुन्दर देश बनेको छ। कति मेहनत गरे होला यहाँका राजाहरूले, कति मेहनत गरे होला यहाँका सरकारहरूले, कति वर्ष कडा परिश्रम गरे होला। हेर्न सक्नुहुन्छ, निरन्तर परिश्रम गरेर नै यस्तो देश निर्माण हुन सक्छ। हेर्नुहोस् कति विकास भएको छ। हेर्नु त कति राम्रो फुलहरू फुलेका छन्। हेर्नुहोस्, यस्तो मध्य घाममा नि युवाहरू बाहिर काम गर्छन्। हेर्नुहोस्, 52 डिग्रीको टेम्परेचरमा कर्म गरेको हुन्छ आफ्नो परिवारको खुसीको लागि। तर पनि पुरा जिन्दगी काम मेहनत गर्दाखेरि पनि आफ्नो जरुरी कुरा बाहेक बचत गर्न सकेका हुँदैनन् युवाहरूले।
बडा दुःख लाग्छ मलाई विदेशमा हेर्दाखेरि नेपाली युवाहरूको दुःख, पीडा र सङ्घर्ष। यो भिडियो एउटा विकासको कथा मात्रै होइन, युवाहरूको सङ्घर्षको कथा पनि बोकेर आएको छ। यो भिडियोले मलाई जहाँसम्म लाग्छ सम्पूर्ण युवाहरू, दुबईका युवाहरूको व्यथा र कथाहरूलाई पेश गर्न खोजिएको छ। हुनसक्छ केही गल्तीहरू छन् होला, कमेन्ट गर्नुहोला, म त्यसलाई सुधार गर्दै अर्को भिडियो ल्याउने छु। कृपया मेरो भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र कुनै पनि युवाहरूले केही कथाहरू पेश गर्नु छ भने मलाई सम्पर्क गर्नुहोला या यही यसमा कमेन्ट गर्नुहोला, म तपाईँसँग जोड्नेछु। तपाईँहरूको कथालाई म यस आफ्नो च्यानल मार्फत सम्पूर्ण यो विश्वभर म देखाउने प्रयास गर्नेछु। कृपया मलाई माया गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। अब यस्तो जुन मरुभूमि जस्तो खाडी नै भन्ने गर्छन् नेपालीहरूले चाहिँ यसलाई, र प्राय युएई नभनेर दुबई भनेर चिन्ने यो देश हेर्न सक्नुहुन्छ। चारैतिर बालुवाहरू छ। यहाँ माटो पनि किनेर रुख रोप्ने गरिन्छ। चारैतिर हेर्न सक्नुहुन्छ सर गाडी कुरिरहन्छ। यो देशमा गाडी चाहिँ दायाँतर्फबाट चलाउने गरिन्छ। नेपालमा भने बायाँतर्फबाट चलाइन्छ, तर यो देशमा चाहिँ दायाँतर्फबाट चलाइने गरिन्छ। र यहाँ सिग्नलमा रेड बत्ती बल्न साथ जसरी नै रोक्नै पर्ने हुन्छ र रोक्छन् पनि। नियमको एकदम पालना हुन्छ, नभए क्यामेराले गाडीको नम्बर क्याप्चर हुन्छ र उसले जसरी भए नि जरिवाना चाहिँ तिर्नै पर्ने हुन्छ। कुनै ठाउँमा जेब्रा क्रसिङ छ भने यदि कोही मान्छे त्यहाँ उभिएको छ भने कुनै पनि गाडीवाला अगाडि बढ्दैनन्, रोक्छन्। जबसम्म त्यो मान्छे जेब्रा क्रसिङ गर्दैन त्योसम्म गाडी रोकेर बस्छ। तर हाम्रो देशमा गाडीले रोक्ने होइन, झन् स्पिड बढाउँछ जेब्रा क्रसिङमा। नियम कानुन कडा नभएको कारणले नै नेपालका नियमको पालना भइरहेको छैन। कानुन कडा छ दुबईमा। हेर्नुहोस् कति राम्रो देखिएको छ चारैतिर फ्लाइओभर ब्रिज, हेर्नु क्रसिङ ब्रिज, बोर्डहरू हेर्नु, कत्रा अग्ला अग्ला भवनहरू छन्। जबकि नेपालभन्दा सानो छ यो देश र नेपालभन्दा पछि विकासको खुड्किलोमा पाइला टेकेको देश हो यो। तर अहिले हाल यो 2025 सम्म आएर नेपालभन्दा कैयौँ गुणा अगाडि विकास क्रममा यो अगाडि बढिसकेको छ। प्राय विदेशीहरूको कर्मथलो बन्दै गएको छ अहिले दुबई। प्राय बिजनेस गर्नुहोस् या मजदुरी गर्नुहोस् या वेयर हाउसमा काम गर्नुहोस् या फ्याक्ट्रीमा काम गर्नुहोस्, केही न केही काम गर्नको लागि भए नि मानिसहरू युएई आउने गर्छन्। नेपालबाट मात्र होइन, भारतमा, पाकिस्तानबाट, बङ्गलादेशबाट, म्यानमारबाट, घानाबाट, फिलिपिन्सबाट, युगान्डाबाट, केन्याबाट, साउथ अफ्रिकाको प्राय देशहरूबाट पनि यहाँ आउँछन्। यहाँ सबैभन्दा ठुलो टावर बुर्ज खलिफा पनि छ, जुन इमारले निर्माण गरेको भनिन्छ। हेर्न सक्नुहुन्छ मेट्रो कस्तो राम्रोसँग गरेको छ। हेर्नुहोस् घन्टाघर कति राम्रो देखिएको छ, कति विकासशील छ, कति राम्रो छ हेर्दै छौँ त। यसलाई चाहिँ सिटी हो यो। यो दुबईभन्दा अलिक तल। हामी चाहिँ अहिले डेरा सिटी सेन्टरदेखि चाहिँ मर्कत जाँदै थियौँ र त्यहीँका केही दृश्यहरू मैले देखाइरहेको छु। हेर्नुहोस्। कृपया यो भिडियोलाई चाहिँ माया गर्नुहोला र साथीहरूलाई केही हेल्प गर्नु छ भने कृपया यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, यसलाई चाहिँ भाइरल गरिदिनु होला। ओके, धेरै धेरै धन्यवाद। र भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला हैन, आफ्ना साथीभाइहरूलाई पनि पठाइदिनु होला। यो एउटा मेरो सानो प्रयास हो, तपाईँले साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ। यस्तै यस्तै भिडियोहरू म आगामी दिनहरूमा पनि ल्याउनेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु म। र यसमा चाहिँ हरेक 15 दिनमा एकचोटि कथा र अरू दिन चाहिँ छोटा मिठा इन्फर्मेसनवाला भिडियोहरू आउनेछन्। सबै भिडियोहरू हेर्नुहुनेछ भन्ने मलाई आशा छ। ओके,